Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी मन्त्री परिषदको बैठक भर्खरै सकेको छ र मन्त्री परिषदको बैठकले एसपीपीमा अब सहभागी नहुने भनेर अमेरिकालाई पत्र पठाउने निर्णय गरेको छ। चौतर्फी विरोध भइसकेपछि जताततै एसपीपीको बारेमा जनताले चासो राखे, जनताले चर्को विरोध गरे, दलहरूको बीचमा पनि राष्ट्रिय सहमति भयो र बाध्य भएर सरकार ब्याक भएको छ, पछि हटेको छ। एसपीपी अब नेपालमा कार्यान्वयन नहुने भएको छ। हाम्रो देशमा धेरै किसिमको परिवर्तनहरू भयो र धेरै व्यक्तिहरू देशको नेतृत्वकर्ताको रूपमा आउनुभयो, प्रधानमन्त्री बन्नुभयो, धेरै दलले देशमा शासन गरे, तर उनीहरूको दूरदर्शिता देखिएन। आज हामीले जनतालाई यो कुरा भन्नै पर्छ, किन दलका नेताहरू चुके, किन प्रधानमन्त्री र मन्त्रीहरू चुक्छन् हाम्रो देशमा, किन गल्ती कमजोरी गर्छन्? अमेरिकन गभर्मेन्टको चाहना अनुसार साँच्चीकै एसपीपी अगाडि बढ्नु पर्थ्यो, अमेरिकाको चाहना थियो, तर पहिला पत्र पठाउने त नेपाल हो नि, तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले पठाउनु भएको हो नि, प्रधानमन्त्री र मन्त्रीको अनुमतिमा, सरकारको अनुमतिमा। त्यसैले आफू पत्र लेख्ने अनि पछि आएर ब्याक हुने, कूटनीतिमा खोइ त परिपक्वता, कूटनीतिमा खोइ त दूरदर्शिता। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। त्यसैले नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपालको अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धको कुरा गर्दाखेरि हामी कहाँ कहाँ चुकिरहेका छौँ? सरकारको आजको निर्णयको म चौतर्फी रूपमा चाहिँ प्रशंसा हुने र यो निर्णय सही र सान्दर्भिक भएको कुरामा कसैको दुई मत छैन। जनता खुसी हुन्छन्, किन भन्दाखेरि एसपीपीमा जान नेपाल तयार हुनु हुँदैन र नेपालले कुनै पनि सैन्य गठबन्धनमा भाग लिन मिल्दैन। नेपालको परराष्ट्र नीति भनेको सन्तुलित र असंलग्न नीति अनुसारै अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। त्यसैले जे गर्यो सरकारले, ढिलो गर्यो, राम्रो गर्यो। म प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि धन्यवाद दिन चाहन्छु। र अब प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका जाँदै हुनुहुन्छ। अमेरिकामा उहाँले द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउनको लागि विशेष वार्ता गर्दै हुनुहुन्छ अमेरिकन राष्ट्रपतिसँग। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आजको मन्त्री परिषदको बैठकमा के के भयो त? आज नियुक्तिहरू पनि भयो, निलम्बन पनि भयो। नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई आजको मन्त्री परिषदको बैठकले निलम्बन गरेको छ। मन्त्री प्रेम आलेले ठाडो प्रस्ताव लिएर जानुभएको छ मन्त्री परिषदको बैठकमा उहाँलाई हटाउनको लागि। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री शेरबहादुर देउवाले एकीकृत समाजवादीका नेताहरूलाई अथवा पार्टीले सिफारिस गरेको व्यक्तिहरूलाई किन मन्त्री बनाउनु भएन त? कारण के हो त? आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माधव कुमार नेपाल र प्रधानमन्त्री देउवाको बीचमा दूरी बढेकै हो त? किन माधव कुमार नेपालको निर्णय आग्रह प्रधानमन्त्रीले अस्वीकार गर्नुभयो? मन्त्रीमण्डलमा किन फेरबदल भएन? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी एउटा महत्त्वपूर्ण विषयमा लगातार बहस गर्नेछौँ, जनताको एजेन्डामा। हाम्रो देशमा महँगी अति भयो, यति महँगी बढेको छ, नेपालको इतिहासमा यो रेकर्ड कायम भयो।
पेट्रोलियम पदार्थमा मूल्य वृद्धि अहिलेसम्म यति धेरै कहिले पनि हाम्रो देशमा भएको थिएन। अब पेट्रोलको मूल्य कति? 200। नेपाली जनताले 1 लिटर पेट्रोललाई 200 तिर्न सक्छन्? तेलको कुरा गर्दा, मट्टीतेलको कुरा गर्दा, ग्यासको कुरा गर्दा र इन्धनको कुरा गर्दा, हवाई इन्धनको कुरा गर्दा चौतर्फी रूपमा अब मूल्य वृद्धि भइरहेको छ। जताततै जनता ठुलो मारमा छन्, मर्कामा छन्, पीडामा छन्, समस्यामा छन्। सरकारलाई मतलबै छैन। यति धेरै मूल्य वृद्धि हुँदा पनि सरकार बेखबर। किन सरकारले नियन्त्रण गर्न सकेन मूल्य वृद्धि? के कारणले हरेक उपयोग वस्तुमा मूल्य वृद्धि भएको छ? जनताको ढाड सेकिएको छ र मूल्य वृद्धि अचाक्ली भयो। अब जनता चुप लागेर बस्दैनन्। जनतासँग विकल्प के छ त? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हाम्रो देशका जनताहरू उठ्नुपर्छ, अब जाग्नुपर्छ मूल्य वृद्धिको विरुद्ध। र आज संसदमा पनि व्यापक रूपमा बहस भयो मूल्य वृद्धिलाई लिएर। सांसदहरूले प्रश्न उठाए, सरकारले जवाफ दिनुपर्छ भन्नुभयो। सभामुखले अग्निप्रसाद सापकोटाले रुलिङ गर्नुभयो र आपूर्ति मन्त्री वीरेन्द्र प्रसाद बडुले अनि रोस्टरमा गएर भन्नुभयो यो बाध्यता हो, आपूर्ति व्यवस्थापनलाई सहज बनाउनको लागि, पेट्रोलियम पदार्थमा आएको समस्या समाधान गर्नको लागि हामीले मूल्य वृद्धि गऱ्यौँ भनेर उहाँले सहज रूपमा उत्तर दिनुभयो। यस्तो पनि हुन्छ मन्त्रीज्यू? जनतालाई कति समस्या छ भनेर तपाईँहरूलाई थाहा छैन? जनता आज घरमा कस्तो पीडामा बसिरहेका छन् भनेर तपाईँहरूलाई थाहा छैन? जनताले के खालान् भनेर तपाईँहरू सोच्नुहुन्न? जनताहरू कसरी बसिरहेका होलान् भनेर तपाईँहरूलाई साँच्चीकै चासो जिज्ञासा लाग्दैन? तपाईँहरूको दायित्व र जिम्मेवारी होइन? मन्त्रीज्यू, हाम्रो देशका जनताहरूलाई तपाईँहरूले कति दुःख दिनुहुन्छ है, कति समस्या पारिदिनुहुन्छ है। जनता जताततै पीडामा छन्। महँगीले जनताहरूलाई यति ठुलो समस्या पारेको छ, बिहान बेलुका हात जोड्न पनि र हातमुख जोड्न पनि जनतालाई समस्या भइसक्यो। के खाने? अब बजारमा किन्न सक्ने अवस्था छैन। मन्त्रीज्यू, तपाईँको ध्यान किन त्यतातिर जाँदैन? मेरो प्रश्न छ यो देशका प्रधानमन्त्री र मन्त्रीहरूलाई, दलका नेताहरूलाई। व्यापारी र उद्योगपतिको कुरा तपाईँहरू सुन्नुहुन्छ, तुरुन्तै उनीहरूको मागलाई सम्बोधन गरिदिनुहुन्छ, ट्याक्स बढाइदिनुहुन्छ, आयातमा व्यापक रूपमा छुट गरिदिनुहुन्छ। व्यापारीहरू धनी भइरहेका छन्, जनता गरिब भइरहेका छन् हाम्रो देशमा। किन यस्तो हुन्छ? कारण के हो? हामी लगातार खोतल्नेछौँ। म केही समयको विश्रामपछि आउँछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा उपभोक्तावादी नेता हुनुहुन्छ ज्योति बानियाजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
पेट्रोलियम पदार्थमा यति धेरै मूल्य वृद्धि किन भइरहेको छ? यसको कारण आज जनतालाई बताउनुहोस्। आज तपाईँ पछाडिको रहस्यहरू खोल्नुहोस्।
यो पेट्रोलियम पदार्थमा अहिले भएको कुरा चाहिँ यो अर्थ राजनीतिसँग सम्बन्धित छ। एउटा एकदमै बाहिर नआएको कुरा र आउन खोजिरहेको कुरा एउटा छ। अहिले हेर्दाखेरि पेट्रोलियम पदार्थ सबैलाई लाग्छ, किन भरभर्ती बढिरहेछ? हेर्नुहोस्, कुनै पनि देशमा डिजेल र पेट्रोलको मूल्य कम्तीमा 25 रुपियाँ फरक हुनुपर्छ, तर अहिले 10 रुपियाँ किन बनाइयो? त्यो डिजेल भनेको आम जनताको एकदमै जनतासँग त्यो मुटुसँग सम्बन्धित विषय हो। डिजेलमा भाउ बढ्नु भनेको देश कोलाप्स बनाइदिनु हो। अरू कुनै पनि देश हेर्नुहोस्, त्यहाँ हेर्दाखेरि 25 रुपियाँ नेपाली पैसा बराबर 25 रुपियाँ फरक छ। यसको पछाडि के हो भनेर सबैलाई थाहा छ।
के हो त? किनभने मूल्य वृद्धि गरिरहेको छ त सरकारले लगातार?
यो चाहिँ
आज 21 रुपियाँ बढायो पेट्रोलमा, डिजलमा 15-16 रुपियाँ लगातार बढिरहेको छ।
हेर्दाखेरि उनीहरूले हो सरकार
हेर्नु, जनता ठुलो समस्यामा छ।
के भन्छ भने सरकार चाहिँ हामीलाई घाटा पर्यो, गलत हो। अहिले यसको अहिलेको बढाउनुको पछाडि यति मात्रै एउटा कारण हो, जुन तपाईँ कहाँ पहिला पनि आएर मैले भनेको थिएँ, यति मात्रै कारण हो। त्यो कारण भनेको नेपालबाट यो पेट्रोलियम पदार्थ नेपाल आयल निगमलाई मात्रै हामीले बिक्री गर्न दिएका छौँ। अहिले के गरिरहेछ यो सरकार? 9 महिना प्रधानमन्त्री आफै के छ भने आपूर्ति मन्त्री बन्नुभयो र अहिलेको मन्त्री जुन हुनुहुन्छ उहाँ दुइटैले के गर्नुभयो खोजिरहनु भएको छ भन्दा एउटा निजी क्षेत्र, तपाईँले नामै भने विशाल ग्रुप भन्ने निजी क्षेत्रलाई उहाँहरू 220 रुपियाँ के छ भने योलाई पेट्रोल बनाएर र 200 रुपियाँ डिजेल बनाएर हस्तान्तरण गर्न खोज्दै हुनुहुन्छ उहाँहरूलाई।
विशाल ग्रुपलाई सबै कुरा अब हाम्रो देशमा विशाल ग्रुपलाई सुम्पिने सरकारले
हो विशाल ग्रुप। म यो एकदमै तपाईँलाई होइन, यो के छ भने किन सुम्पिन्छ त्यो खोज पत्रिका कुरा हो।
कमिसनको लागि तपाईँ भन्न सक्नुहुन्न।
म त हेर्नुहोस् यो यति ठुलो अपराध, हेर्नुहोस् यो त ठुलो अपराध हुँदैछ।
यो CGMC भन्छ, फास्ट मुभिङ कन्ज्युमर गुड्स, त्यसमा तेल बेच्दाखेरि कसैले पनि उधारोमा बेच्दैन। इन्डियामा रिलायन्सलाई दिँदाखेरि पनि ठुलो हङ्गामा भएको थियो। तपाईँले रिलायन्सको हिस्ट्री हेर्नुभयो भने त्यहाँ तिनवटा तिनवटा सरकारी कम्पनी हुँदाहुँदा किन रिलायन्सले दिनु पर्यो भन्यो। अहिले सबभन्दा मोदी सरकारलाई सबभन्दा टाउको दुखाइ चाहिँ रिलायन्स कम्पनी भइरहेछ, किनभने उसले जति पैसा भन्यो त्यति। अहिले पनि हेर्नुहोस् त्यो यो ग्रुपलाई चाहिँ के छ भने जो नाम लिएँ, नामै लिएँ तपाईँलाई, विशाल ग्रुप भन्ने कम्पनी अहिले हेर्नुहोस् न, यो किन यो आयल निगम जोगाउनलाई होइन, होइन होइन होइन, त्यो त के के ए त्यो अहिले त राज्य हेर्नुहोस्, अहिले यस्तो केही के छ भने व्यापारी घरानालाई हामी के गराउँदैछौँ भन्दा उसले जे जेलाई जसलाई प्रधानमन्त्री बना भन्यो त्यसलाई प्रधानमन्त्री बनाउनु पर्ने, उसलाई जसलाई आपूर्ति मन्त्री बना भन्यो त्यसलाई आपूर्ति मन्त्री बनाउनु, त्यस्तो स्थितिमा हामी पुर्याउन खोज्दैछौँ।
होइन, मैले त लगातार बहस गरिरहेको छु, विशाल ग्रुपले के के पायो, सरकारले के के दियो,
म तपाईँले भने यो आयल निगम जोगाउनलाई यो के छ भने आयल निगमको घाटापूर्तिको लागि होइन है। यो अहिले जुन म तपाईँ मार्फत भन्न चाहेँ, अहिले जुन मूल्यवृद्धि भइरहेछ आयल निगमलाई के छ भने घाटापूर्तिको लागि हुँदै होइन, एक होइन, दुई होइन, तिन होइन, के घाटो अहिले यो निजी क्षेत्रको 220 बनाएर र 200 रुपियाँ के छ भने डिजेल बनाएर निजी क्षेत्रलाई ठिक्क पार्नु भएको छ।
के का लागि मूल्यवृद्धि भइरहेछ?
आइनियम
पेट्रोलमा चाहिँ धेरै मूल्यवृद्धि हुन्छ, अब 220 हुन्छ।
होइन, 220 र 220 डिलर के छ भने 200 रुपियाँ र 220 बनाएर निजी क्षेत्र, मैले नामै भने, इमान्दार साथ नामै भने, यो के भएको छ यसको पछाडि फेरि यो त्यत्तिकै दिएको छैन।
होइन, प्रधानमन्त्रीले किन यति ठुलो डरलाग्दो निर्णय गर्दै हुनुहुन्छ?
फेरि सुन्नु न सुन्नु न सुन्नु न, त्यो त्यत्तिकै दिएको छैन। हेर्नुहोस्, यो हेर्नुहोस्, देशघातीमा त्यत्तिकै दिएको छैन।
देशघाती।
म खाता 3-4वटा ब्याङ्कबाट खाता हेर्नु होला, उहाँहरूले अलरेडी बोन्ड गरेर, म फेरि पनि भने यो पनि के छ भने मैले भने यो त्यति यो ठुलो लाइसेन्सलाई के छ भने घोटला हुँदैछ, भइरहेको अवस्था छ सुन्ने अनुसार चाहिँ। यो छानबिनको, यो त ठुलो छानबिनको विषय हो क्या। यो एउटा ग्रुपलाई अब अहिले त ठिक्कै पारेर राख्नु भएको छ है, मान्य मन्त्री के छ भने आपूर्ति मन्त्री जे नाटक गरे पनि तपाईँ यसै भनौँ न, त्यो तपाईँ होइन यो यति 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 हेरौँ न, यति
अब चिनीमा तपाईँलाई थाहा छ शशिकान्त अग्रवालको बलौला छ हाम्रो देशमा। हेर्नुहोस् त, मूल्यवृद्धि चिनीमा यति भइरहेछ, कोही बोल्छ?
अर्को छ, यसैमा जाउँ।
डिजेलले
प्रतिपक्षी दलको नेताले के भन्नुभयो भने एकछिनलाई त्यो अस्तिको जुन विशेष यही विषयमा एउटा विशेष प्रस्ताव राखिएको अवस्था थियो, विशेष सार्वजनिक प्रस्ताव राखिएको थियो। उहाँले के एकदम यही कुरालाई यही विशाल ग्रुपकै नाम नलिए पनि यसलाई इङ्गित गरेर लाइसेन्स खरिदको लागि निजी क्षेत्रले लाइसेन्सको लागि बेच्न खोजिँदैछ, मेरो पालामा पनि त्यो कुरा भएको थियो। र के भन्यो भने अहिले चाहिँ के छ भने आधी पैसा लाइसेन्स खरिदको लागि आधी पैसा अलरेडी गएको, आधी के छ भने सेयर मार्फत जान खोजिएको छ मात्रै उहाँले भन्नुभएको थियो। वचन नचुन नपाउँदै तपाईँलाई सम्झना छ, आपूर्ति मन्त्रीले विशेष समय लिएर चाहिँ बोलेको के छ भने उहाँले लेखेको कुरा बोल्दै हुनुहुन्थ्यो। तपाईँलाई एउटा नोटिसमा राखेँ, आपूर्ति अहिलेको वर्तमान आपूर्तिमा मान्य आपूर्ति मन्त्रीज्यू वकिल हो, कुनै पनि वकिललाई एउटा बोल्नको लागि कसैको लेखेको पढ्नु पर्दैन, तर हेर्नुहोस् न त्यो प्रतिवाद गर्नलाई जसले जे सिकायो त्यो कुरा बोल्न बाध्य बनाइयो। किन? त्यसको पछाडि हेर्नुहोस् त्यो अनि किनभने यो ठुलो साजिस हुँदैछ।
किन भन्नुहोस् त, वीरेन्द्र प्रसाद बरुले किन लेखेको कुरा बोलिरहनु भएको छ?
हेर्नुहोस्, यो तेल क्षेत्रमाथि नेपाल डुबाउनलाई तेल क्षेत्रमा मात्रै हात हालिदिए पुग्छ, ठुलो के छ भने खेल हुँदैछ। उहाँ पनि के छ भने अब यदि नबोल्ने हो भने मन्त्री नै के छ भने यो प्रतिरक्षा गर्न नसकेको भन्ने कुरा आउँछ। त्यत्रो हङ्गामा हुनु तपाईँले नोटिसमा छ, त्यत्रो तपाईँले नै ऊ गर्नुभयो। त्यस हुनाले हेर्नुहोस् यस्तो बाध्यता बनाउँदैछ क्या एउटा वकिल, वास्तवमा उहाँ त राम्रो खाले प्रतिष्ठित वकिल हो क्या अहिलेको आपूर्ति मन्त्री, उसलाई त बाध्य बनाएर लेखेको कुरा पढ्न बाध्य बनाइयो। त्यस हुनाले अहिले तपाईँले नामै तोकिदिएँ, मैले नामै तोकेँ, एउटा ग्रुपलाई एउटा व्यापारिक घरानालाई तेल बेच्नको लागि तेलको लाइसेन्स दिनलाई यत्रो
त्यसो भए विशाल ग्रुपले अब तेलको लाइसेन्स पाउँदैछ,
हेर्नुहोस्, यो त के छ भने यो पाउँदै मात्रै होइन, त्यसको पूर्वाधार तयार गरी अहिले पूर्वाधार खाली तयार गरिँदैछ, यसै पूर्वाधारलाई उ गर्ने हो।
पाइसक्यो, पूर्वाधार तयार भइसक्यो।
हामी जनतामाथि जनतालाई लुटाएर यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। हामी नागरिकलाई हामी उपभोक्तालाई तेल मार्फत लुटाएर रमिता हेर्नलाई यत्रो यत्रो साजिस गर्ने
विशाल ग्रुपले कति पैसा खुवायो होला नेताहरूलाई?
होइन। यो अब त्यो खोज पत्रकारिताको कुरा हो।
ठ्याक्कै भनिदिनुहोस् आज तपाईँसँग भएको तथ्याङ्क,
हेर्नुहोस्, हामीले जुन सुनेअनुसार होइन, यो 10 अरब हुनसक्छ, 5 अरब हुनसक्छ, कसैले सेयर दिने भन्ने कुरा हुनसक्छ, भोलि त देखिन्छ।
अनि तपाईँले पाएको सूचना आज ज्योतिजी।
हेर्नुहोस्, तब कुन बेला आउँछ त्यो कुरा भने जब लाइसेन्स दिन्छ नि, जब मैले त भने है। अब एउटा समस्या के हो उहाँहरूलाई पनि भने एउटा ग्रुपलाई मात्र दिने कि अरूलाई ग्रुपलाई पनि दिने, समस्या यति मात्रै हो उहाँहरूलाई। अहिले के छ भने तपाईँलाई सम्झना छ, मान्य आपूर्ति मन्त्रीले एफएनसिसिआईको कार्यक्रममा गएर एउटालाई मात्र दिँदाखेरि राम्रो हुन्छ कि हुँदैन भनेर भन्दै हुनुहुन्छ। त्यो पनि तपाईँलाई नोटिसमा राखौँ। अहिले नीति र कार्यक्रममा हामी निजी क्षेत्रलाई दिँदैछौँ भनेर भन्ने कुरा आयो। बाबा यो आयल निगमलाई जोगाउनलाई सुन्नु न, आयल निगम
होइन, आपूर्ति मन्त्रीले यति धेरै भ्रष्टाचार गर्न सक्नुहुन्छ, यति ठुलो?
ए बाबा भइसकेको छ, हेर्नुहोस् भइसकेको छ, यो आज नभए भने भोलि कुरा निस्किन्छ। हेर्नुहोस् है, उहाँलाई के लाग्ला भने 9 महिना त म थिइनँ नि त, 9 महिना त प्रधानमन्त्री सरकार हुनुहुन्थ्यो, मेरो पाला होइन सरकारकै प्रधानमन्त्रीकै पाला यो काम भइसकेको छ।
त्यस हुनाले मैले त के गरेको छु र भन्ने उन्मुक्ति लिने ठाउँ होला उहाँको, म त अलरेडी भइसकेपछि मात्रै गएको हो भन्ने ठाउँ होला। तर यो जे हुँदैछ त्यो चाहिँ राम्रो सङ्केत छैन। हेर्नुहोस्, म यति मात्रै भने यो ठुलो अपराध तेलमाथि, तेल निजी क्षेत्र सुन्न
अब जनताले छैन आगामी निर्वाचनमा अब नेताहरूलाई हराउनुपर्छ।
होइन, यसो छ हेर्नु, हामी नागरिकहरू अब बेकुफ मध्येको एउटामा हामी नेपाली नागरिक पनि पर्छौँ, म पनि त्यो भित्रको पर्छु बेकुफ मात्रै, किनभने हामीले गलत काम गर्ने मान्छेलाई मात्रै साथ दियौँ क्या। नेपालमा जो गलत गर्छ ऊ मात्रै ठुलो मान्छे भयो। त्यस हुनाले अहिले पनि हेर्नुहोस् न, जे घटना रिलायन्सले चाहिँ निजी क्षेत्र, रिलायन्स पनि इन्डियाको निजी क्षेत्र हो, जे घटना तपाईँले रिलायन्स नेपाल के अरे ऊ इन्डियामा पस्दाखेरि जे जे घटना भएको थियो, अहिले पनि ठुलो घोटलाको इस्यु छ त्यहाँ चाहिँ। यो तेलको घोटला, यो तेलको रिलायन्सको त्यहीको ठ्याक्कै त्यसको चाहिँ के छ भने ठुलो आपत्ति गरेर अवस्था थियो। अहिले पनि हेर्नुहोस् न, आइओसीले बोन्ड गरेको छ, आइओसीसँग उसले के छ भने, तर अरू नेपालमा पनि अर्को रिलायन्स ल्याउन खोज्दैछौँ। त्यसो हुनाले म यति मात्रै भन्न चाहेँ, यो अहिलेको मूल्यवृद्धि भनेको उसको लागि आयल निगमलाई जोगाउनको लागि, आयल निगमको घाटोपूर्तिलाई हुँदै होइन, कसको लागि हो?
तर आज आपूर्ति मन्त्रीले भन्नुभएको छ नि त, आपूर्ति व्यवस्थालाई सहज गर्नको लागि, नेपाल आयल निगमलाई घाटाबाट बचाउनको लागि, आपूर्ति व्यवस्थामा छ नि आउने समस्यालाई छ नि समाधान गर्नको लागि।
होइन होइन, ए त्यो सब नाटक हो। हेर्नुहोस्, त्यो सब नाटक हो। सातवटा हामीले सातवटा आधार दिएका छौँ, सातवटा, ए बाबा सातवटा आधार दिएका छौँ। सातवटा आधार हुने बित्तिकै अहिलेको यो के छ भने यो मूल्यवृद्धि गर्नै पर्थेन। अहिलेको जुन उहाँले गर्नुभयो नि, मैले फेरि पनि भने हेर्नुहोस्, त्यो डिजेल पेट्रोलभन्दा पनि ठुलो कुरो डिजेल हो क्या। डिजेल भनेको जनताको के छ भने प्रत्येक के छ भने जीवनसँग सम्बन्धित हो। डिजेल त हेर्नुहोस् 25 रुपियाँ, कुनै पनि देशमा हेर्नुहोस् त 25 रुपियाँ, सरदर 25 रुपियाँभन्दा फरक गरेर 10 रुपियाँ मात्रै फरक छ यहाँ अहिले। तपाईँ हेर्नुहोस् त 10 रुपियाँ मात्रै फरक छ। हान्न कहाँ खोजिया छ चक्कु भने आम जनताको माथि हान्न खोजिया छ क्या। यो त स्लो यो। अनि तपाईँले भर्खरै भन्नुभयो यत्रो काम होला र, सातवटा आधार छन् नि। जस्तो अब युवराज खतिवडा भन्ने एउटा मान्य के अर्थमन्त्री के भन्ने हुन्थ्यो, उहाँले दुनियाँमा हुँदै नभएको कर चाहिँ एउटा त्यो के छ भने पूर्वाधार कर भनेर के छ भने गरिदिनु भयो। अहिले कर घटायो, त्यो दुनियाँमा यो पेट्रोलियम पदार्थमा कहाँ कर लाग्थ्यो? यो के छ भने ऊ यो युवराज खतिवडा भन्ने मान्यज्यूले उहाँले आफ्नै एरोगेन्टपनाले हालिदिनु भयो। त्यो वास्तवमा त्यो त कतै थिएन जनतामा, कतै कुनै देशमा पाइन्थेन पूर्वाधार खर्च, त्यो घटाएको हो। इन्डियाले अन्तशुल्क घटाएको छ, नेपालमा अन्तशुल्क घटाउने भने 6-7 रुपियाँ यसै घट्थ्यो। धेरै घटाउने ठाउँ थिए क्या, धेरै हो। अब हेर्नुहोस् त आयल निगमको घर कहाँ कहाँ बनाएको छ, पूर्वाधार कहाँ कहाँ गरेको छ, हेर्नुहोस् त कति ऊ ठेकेदारलाई कति पैसा दिएको छ, त्यो मात्रै हेरिदिए पुग्थ्यो क्या, सबै मैले तिर्नु पर्ने अवस्था छ। धेरै घटाउने ठाउँ थियो, त्यो घटाउने ठाउँ हुँदाहुँदै त्यो नघटाइकन वारवार्ती अहिले 220 कसरी पुऱ्याउने, 200 कसरी पुऱ्याउने, डिजेलमा 200, पेट्रोलमा 220 कसरी पुऱ्याउने र कसरी हुन्छ त्यो अहिले भनेको ग्रुपलाई कसरी दिने, त्यसको लागि ठुलो खेलो फड्का हुँदैछ। म आम नागरिकलाई एउटा नागरिकको तर्फबाट के भन्न चाहेँ, त्यो अभियन्ताको हिसाबले के भन्न चाहेँ भने तेल क्षेत्रमा ठुलो घोटला हुँदैछ। यो तेल क्षेत्रमा ठुलो लाइसेन्स दिने, पैसा लिएर फेरि के छ भने सित्तीमा दिए अब त छुट्टै कुरा हो, ठुलो पैसा लिएर ठुलो के छ भने घोटला हुँदैछ। यो घोटलालाई हामीले छेक्न सकेनौँ भने यो देश चाहिँ हेर्नुहोस् त्यो यो के होइन, यो त के छ लाइसेन्स नदिने बित्तिकै अब यो नियमन आदेश उहाँले जारी गर्नुहुन्छ।
यो घोटाला हामीले कसरी छेक्न सक्छौँ ज्योति बानियाजी?
हेर्नुहोस् पेट्रोलियम ल छैन तर नियमन आदेश जारी गर्नुहुन्छ। नियमन आदेश दिने बित्तिकै भोलिपल्ट के छ भने त्यो ग्रुप मैले नाम लिएको ग्रुपलाई तेलको लाइसेन्स दिनुहुन्छ। कति सहिलो छ हेर्नु न। पेट्रोलियम व्यवसाय
अब चुनावको मुखमा छ नि विशाल ग्रुपले अब 10 अर्ब रुपियाँ दिने बित्तिकै त दलहरूलाई,
अहिले कतिपय त दिइ पनि सक्यो। प्रतिपक्षी दलको के छ भने अस्ति संसदमा बोल्नुभयो, मेरो पाला नि आएको थियो र अहिले चाहिँ आधी पैसा दियो जस्तो देखिन्छ, आधी पैसा चाहिँ के छ भने दिनुपर्ने बाँकी त्यत्तिकै भने अवस्था होइन। धेरै मान्छेले त के भन्यो होला भन्ने लाग्थ्यो, किन नहुनु, त्यो सब बाहिर आएको चुइसकेको कुरा हो, कति पैसा हो भन्ने विषय मात्रै के छ भने हामीले कसैले 10 अर्ब भन्छन्, कसैले 8 अर्ब भन्छन्, त्यो आफ्नो ठाउँ छ।
केपी शर्मा ओलीले बोलेको कुरो सही थियो त्यतिखेर।
एउटा लाइसेन्स किनेर जब जब त्यति पैसा तिरेपछि उसले नउठाइ छोड्छ, यत्रो घोटाला हुँदैछ। अनि त्यसपछि गएर के को लागि भए
यत्रो घोटला हुँदा पनि कोही बोल्दैन देशमा।
किन बोल्ने तपाईँ हामी अब अति अब त्यो ग्रुपहरूको त के छ भने धेरै ठाउँमा विज्ञापन मिडिया हो बोल्नुपर्ने, मिडियाको विज्ञापन छ हेर्नुहोस्, प्रश्न भाषामा भन्ने हो भने ब्लक गरेर अवस्था छ। बरु चाहिँ के छ भने यही कार्यक्रम पनि तपाईँबाट भइरह अब रिकास्ट हुन्छ कि हुँदैन, मलाई आफै ऊ भइरहेको अवस्था छ होइन, त्यो पनि रिकास्टको कुरा गरिरहेको छु मैले, प्रश्न रिकास्ट हुँदै हुन्छ हुँदैन त्यो आदि त्यति।
यो त प्रत्यक्ष प्रसारण भइरहेछ।
त्यसो हुनाले हेर्नुहोस् यो त्यो भनेको तेल क्षेत्र हेर्नुहोस् होइन, म त्यो त बुझेँ, त्यसो भएर त म आइरहेको छु, त्यसो भएर म आइरहेको छु, त्यसो भएर इमान्दार साथ म आइरहेको छु।
हामी जस्तो सुकै परिस्थितिमा पनि हेर्नुहोस् है, रिकास्ट गर्छौँ, हामी दबाबलाई मान्दैनौँ, टेर्दैनौँ।
म यति मात्रै भन्न चाहेँ, ती साथीहरू जसले लगानी गर्नुभएको छ त्यो लाइसेन्स किनेर हेर्नुहोस् त्यो नेपालमा अन्त सकिएला, इन्डियामा रिलायन्सले त्यो अहिले रिलायन्सले जस्तो के छ भने त्यहाँ त पेट्रोलियम ल छ, उसलाई संरक्षण गर्ने। नेपालमा त तपाईँलाई के भने भन्न चाहेँ त्यो ग्रुप साथीहरूलाई भने नेपालमा त पेट्रोलियम ल पनि छैन। हिजो विराट के छ भने पेट्रोल पनि आएको थियो, उसले 180 रुपियाँ प्रति लिटर बेचेको थियो, तर हामीले चाहिँ टिक्न दिएनौँ। एउटा प्रश्न भाषामा भने हो, तपाईँहरू यदि ल आउँछ र लाइसेन्स लिनुभयो भने तपाईँ टिक्न सक्नुहोला। ल नै नभइकन यो पेट्रोलियम कानुन नभइकन तपाईँ आउन यो के छ भने त्यो लाइसेन्स किन्नुभयो भने जुन बाहिर आएछ छैन, अहिले नभएर त यो ऊ भइरहेछ त।
अहिले कानुन छ र पेट्रोलियम पदार्थमा
अहिले त के हो भने हेर्नुहोस् न, अहिले त के छ भने ठ्याक्क लाइसेन्स लिने, ठ्याक्क लाएर के 8-10 वटा यो के छ भने पेट्रोल पम्पलाई लिने, भर्र पेट्रोल पम्पको अब आखिर त नेपाल आयल निगमको त केही पनि छैन, न पेट्रोल पम्पको डिलर, न डिपो छ, न केही छ, न ट्याङ्कर छ। भर्र ट्याङ्कर ल्याउने एकैचोटि के छ भने एउटा उसँग चाहिँ 25-30 रुपियाँ प्रति लिटर के छ भने 25 रुपियाँ नाफा पाइन्छ भने नगद त जम्मै नगदमा आउने हो। म फेरि पनि भन्न चाहेँ त्यति सहिलो छैन। त्यस हुनाले लगानी गरे पनि तपाईँहरूले त्यो के छ भने त्यो त्यति यो उचाइ हुनु हुँदैन।
होइन, विशाल ग्रुपको कनेक्सन त प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि छ,
होइन, कोसँग छ थाहा भएन। तर एउटा के हो भने हामीले पाएको सूचना, यो उपभोक्ता संरक्षण मञ्चको अध्यक्ष बोल्दैछ, हामीले पाएको सूचनाको आधारमा उहाँहरूले लाइसेन्स चाहिँ के छ भने लिएर अपरेसनमा जाँदै हुनुहुन्छ। र एउटा कुरा के हो भने पेट्रोलियम ल नलगाइकन आएको भने 2-4 दिन का अपरेसन गर्नु होला। तपाईँमाथि तपाईँले गरेको लगानी चाहिँ के छ भने म पनि यहाँ एकदम चुनौती साथ भन्न चाहन्छु, तपाईँले गरेको लगानी के छ भने खेर जान सक्छ। त्यस हुनाले हामी यसो नगर्न, यो देशलाई हेर्नुहोस् लाइसेन्स किन्न सकिन्छ, लाइसेन्स बेच्न सकिन्छ, आदि इत्यादि गर्न सकिन्छ, त्यसो नगर्नको लागि जनतामाथि चाहिँ अहिले त्यो यही कारणले अगाडि बढिरहेको अवस्था छ। र मान्य मन्त्रीज्यूले के भन्न चाह्यो भने हेर्नुहोस् अब आज गलत काम गरिएला तर यो छोड्नेवाला छैन। हामी त प्रत्येक पाइला पाइलामा यसो भने गङ्ग्रेर बसिरहेको अवस्था
तर कमिसन खाना त हाम्रो देशका सबै नेता एक हुन्छ नि, एक ठाउँमा आउँछ नि, तपाईँलाई थाहा छ नि, सत्तापक्ष प्रतिपक्ष मिल्छ नि।
भइरहेछन्। हेर्नुहोस् अब म त प्रतिपक्षी छ कि छैन भन्ने म पक्ष छु। यत्रो आगो बलिरहेको छ, कम हो। डिजेल भनेको त के छ भने यो डिजेलमा 180 रुपियाँ पुग्नु भनेको ठुलो मर्म पुर्याइदिने हो।
92 रुपियाँ, 192 रुपियाँ,
92 रुपियाँ हेर्नुहोस् अब के छ 179, न भूतो न भविष्य 179 रुपियाँ।
हेर्नुहोस् त,
त्यही त्यो हेर्नुहोस् यो त यत्रो हुँदाखेरि पनि प्रतिपक्षी दलको नेता यो को हो त बोली छैन, अह छैन।
200 तिरेर अब पेट्रोल किन्न पर्ने अवस्था हेर्नु त लिटरमा, कोही बोल्दैनन्।
त्यस्तो पनि हुन्छ दल, हामीले बोलिदिनु पर्ने। यो त हेर्नुहोस् त, म आग्रह गर्न चाहे यदि यसमा प्रतिपक्षी दल जनताप्रति जिम्मेवार छ भने भोलिदेखि नै यो गलत हो, फिर्ता गर भन्नुपर्ने हो।
पार्लियामेन्टमा खोइ बहस भएको, खोइ अवरोध गर्नु पर्दैन पार्लियामेन्टमा, बन्द गर्नु पर्दैन।
खोइ बसे होइन, कम्तीमा बोल्नु त पर्छ। कम्तीमा प्रेस एउटा बाबा एउटा प्रेस नोट त जारी गरिदिनुहोस्, के ठिक छ भनिदिनुहोस् क्या। यो जनतालाई लुट्न पाउनुपर्छ, लुट तिमीहरूले भन्नुपर्छ। हिजो गलत काम के छ भने गरिए पनि यो चाहिँ बेठिक कुरा हो। त्यस हुनाले म यति मात्रै भन्न चाहेँ, यो पेट्रोलियम पदार्थमा यदि सरकार जिम्मेवार छ भने फिर्ता हुनुपर्छ। अब नत्र भने त आगो बल्छ। हेर्नुहोस् एउटा अब थाहा पाइसके, के जनतालाई थाहा पाइसके भन्दा एउटा पेट्रोलियम के छ भने लाइसेन्स दिनको लागि उसले भने अनुसार उसले दुईवटा कुरा तिनवटा कुरा खोजिरहेछ। एउटा के खोजिरहेछ भन्दा 200 बुस पुर्याइदिए, 200 बुस डिजेलमा पुर्याइदिए, हामी लिन्छौँ र हामीलाई लाइसेन्स दिए, हामीले लाइसेन्स दिने नियमन आदेश, पेट्रोलियम नियमन आदेश आयात गर्ने, ओसार पसार गर्ने, त्यसपछि गएर चाहिँ कि बिक्री गर्ने लाइसेन्स दिए भनेर लागिरहेको अवस्था छ। त्यत्तिकै 9-9 महिना प्रधानमन्त्रीले आफ्नो ठाउँमा राख्नु भएको हो, हामीलाई थाहा छ नि। नभएर काङ्ग्रेसका नेताहरू नभएर के छ भने राखेको हो र त्यो काङ्ग्रेसका मान्छेहरू थिए नि प्रधानमन्त्रीले त्यो बेला पुरै प्रधानमन्त्रीले आफैले होल्डिङ गरेर किन राख्नुभयो आपूर्ति मन्त्रालय त्यो बेला पुरै तयारी गर्नको लागि हो, जुन तयारी पहिला पनि भइरहेको थियो।
त्यसो त्यहाँ सेटिङ भइरहेको छ।
त्यसमा यो त हेर्नुहोस् यो जनतामाथिको ठुलो अपराध हो। यस्तो अपराध चाहिँ गर्न हुँदैन, गर्न दिनु हुँदैन। म आम नागरिकलाई के छ भने
त्यसो भए निजी क्षेत्रले छैन हाम्रो देशमा पेट्रोल बिक्री गर्न सक्दैन, त्यो सम्भावना चुनौती छ, अप्ठ्यारा छ।
पेट्रोलियम पदार्थ चाहिँ के छ भने देश सञ्चालनको रक्त सञ्चार हो। हिजो भारतले पनि रिलायन्सले दिने कि नदिने भनेर धेरै पटक रिथिङ्क गर्यो र रिलायन्सले दियो, तर अहिले खालि के छ भने उसलाई रिफाइनरीले मात्रै के छ भने टिकाउन दिइरहेको अवस्था छ। अहिले चाहिँ जम्मै भारतीय तिनवटा कम्पनी, भारतीय सरकारसँग तिनवटा कम्पनीले दिइरहेको अवस्था छ। निजी क्षेत्रले यदि पेट्रोलियम पदार्थ दिने हो भने उसले के खोज्छ भन्दा प्रधानमन्त्री खोज्छ, उसले के खोज्छ अर्थमन्त्री खोज्छ, किनभने रक्त सञ्चार हो क्या, देश कसरी सञ्चालन गर्ने। एउटा जाओ नेपाल राज्यले लिएको जिम्मेवार हो त्यो तेल आयात गरेपछि म कहाँ मेरो मोटरसाइकलमा हाल्नसम्म लागि, तर त्यसो गर्दाखेरि त 2-4 दिन ट्याङ्कर चलेन भने हामी के छ भने थला पर्ने अवस्था छ भने निजी क्षेत्रलाई दिएपछि सकिहाल्यो नि देश त, देशै रहँदैन क्या, देश रहने कि नरहने भन्ने कुरा
त्यसो ज्योतिजी, तपाईँले आज एउटा गम्भीर प्रश्न उठान गर्नुभयो। अहिलेको मूल्यवृद्धि भनेको निजी क्षेत्रलाई सम्पूर्ण जिम्मेवारी दिनको लागि सरकारको तयारी हो।
त्यसैको तयारी हो। म फेरि पनि तपाईँले भने, फेरि पनि भने मैले अहिलेको मूल्यवृद्धि आयल निगमलाई घाटापूर्तिको लागि होइन। आयल निगमलाई घाटापूर्ति हुने 7वटा अरू कुरा थिए, जस्तो अन्तशुल्क घटाउन सकिन्थ्यो होइन, श्रिङ्केजमा चुहावट गर्न सकिन्थ्यो, कमिसनमा प्रतिशतको दरले दिएको छ क्या, 88 पैसा 88 रुपियाँ हुँदाखेरि जम्मा के छ भने 88 पैसा पाउँथ्यो, अहिले 200 रुपियाँ हुँदाखेरि त कति हुन्छ 2 रुपियाँ पायो, त्यो मात्रै घटाइदियो, किनभने आखिर अपरेसन त त्यही हो नि।
त्यस हुनाले त्यो घटाउनको लागि होइन, 7वटा कुराले अझै पनि के छ भने यसलाई हामीले मिनिमाइज गर्न सक्थ्यौँ, तर निजी क्षेत्रले 3टा शर्तमा आधारमा उनीहरूले 200 र 220 पुर्याइदिए र लाइसेन्स दिए र के छ भने यो निर्वाध रूपले चाहिँ हामीले यो नघटाइदिए, उसको लागि यत्रो राज्यलाई यन्त्र लगाइदिए नि। हेर्नुहोस्, यो त ठुलो अपराध हो
त्यसो भए हाम्रो देशमा छ नि महँगी त होइन जताततै भइरहेछ, धेरै समस्यामा जनता छन्। हेर्नु, जनतालाई आज कसरी बचाउने सरकारलाई मतलब छैन, चासो छैन, जनता चाहिँ महँगीको मारमा छन्। अब तपाईँले जुन किसिमको इतिवृत्तान्त बताउनु भएको छ नि, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भइसके त हरेक क्षेत्रमा यसको प्रभाव पर्ने भयो, यातायातमा पर्ने भयो, हवाई भाडा वृद्धि भइसक्यो,
भइसक्यो। आज नै 7.2 रुपियाँ चाहिँ के छ भने यातायात व्यवसायले भनिसके। वास्तवमा 7.2 अब सरकारले पहिला त सरकारले नबढाइकन नगर्नुपर्ने, तर ह्वार चाहिँ बढा, सबै क्षेत्रमा असर पर्छ क्या। अहिले त आर्थिक मन्दी अब नेपालमा सुरु भइसक्यो। श्रीलङ्का, म फेरि पनि भन्न चाहेँ, श्रीलङ्काको अस्ति के छ भने यो साउथ एसियाको बिबिसीको प्रमुख मसँग यो त्यहाँको इन्डिकेटर लिएर आयो। साउथ एसिया हेर्ने एडिटर चाहिँ बिबिसीको एडिटर चाहिँ ऊ सोझै श्रीलङ्काबाट आइरहेको अवस्था थियो। उसले 11वटा इन्डिकेटर लिएर आयो। जुन जुन अवस्था श्रीलङ्काले आजभन्दा एक वर्ष अगाडि भोगिरहेको थियो, अहिले हामीले भोग्दैछौँ। म भन्न चाहेँ यो वर्षभन्दा पछाडि हामीले ठुलो आर्थिक सङ्कटमा जाँदैछौँ।
त्यसो भए नेपाल आर्थिक मन्दीमा जान्छ।
होइन, यो त हेर्नुहोस्, त्यो श्रीलङ्कामा त हेर्नुहोस्, अझ त्यहाँ त के रहेछ भने आर्थिक यो आन्तरिक ऋण रहेनछ। हामी कहाँ त आन्तरिक जस्तो यो के छ नागरिक सञ्चय कोष, त्यसपछि गएर नागरिक लगानी कोषमा ठुलो आर्थिक के छ भने यो हामीले आन्तरिक ऋण बढी छ। नेपाल त के छ भने पुरै थला पर्नेवाला छ। एउटा कुरा के बुझ्नुपर्छ राजनेताहरूले, नेपालका नेताहरूले, म आग्रह गर्न चाहेँ भने हेर्नुहोस्, श्रीलङ्का जस्तै घटना अब 6-7 महिनापछि हुनेवाला छ, तपाईँहरूले कसैले छोड्नेवाला छैनन्। श्रीलङ्का जसरी पाता कसेर कुर्दै हिँड्यो नि, त्यो स्थिति चाहिँ नेपालमा नआओस्, यति मात्रै कुरा हो। तपाईँले जुन काम गर्दै हुनुहुन्छ अहिले राजनेताहरूले जुन खट्टा नागरिकमाथि गर्दै हुनुहुन्छ, तपाईँहरूले हेर्नुहोस् न, चुप कहाँ बस्छ भने कहाँ बस्छ?
अब जनता चुप लागेर बस्दैन नि ज्योतिजी, जनता सडकमा आइसके, धादिङमा जनताले मल लुटे,
हामी त हेर्नुहोस्, यो होइन त्यति साह्रो मात्रै होइन, हामी त हेर्नुहोस् राष्ट्रियता र के छ भने जनताप्रति गलत काम गरेको थाहा पाउनु। ऋतिक रोशनले एउटा शब्द भने बापत त हामी चाहिँ के छ भने उग्र हुने ठाउँ हो हाम्रो नेपाल। यो बुझ्नुपर्छ कि राजनेताहरूले। भोलि त्यो घटनाहरू, यो जुन मैले भनिरहेको छु घटनाहरू, ल मैले आज मलाई चाहिँ असफल यो सत्य होइन भनेर विज्ञप्ति जारी गरियोस् र असत्य बनाइयोस्, तर भोलि कुरा उ गर्यो भने कसैले कसैको ढाड ढाड होइन।
त्यसो भए नेपाल अब श्रीलङ्का बन्छ,
श्रीलङ्का त पूर्व तयारी भइसकेको छ।
पूर्व तयारी भइसक्यो।
एक वर्ष 1.5 वर्ष अगाडि जुन जुन खाले इन्डिकेटर, जुन जुन सङ्केतहरू के छ भने श्रीलङ्काले भोगेको थियो, अहिले हामी त्यही भोग्दौँ। 11 सङ्केतहरू मैले त पुरै के छ भने त्यो उसले चाहिँ के छ भने मैले त हेरेरै 3 घन्टासम्म उसोसँग बसेको छु मैले। जे जे
हाम्रो देशका छ नि नेताहरूले, मन्त्रीले, प्रधानमन्त्रीले सम्पूर्ण जिम्मेवारी छ नि उद्योग धन्दाको काम गर्ने चाहिँ आधिकारिकता छ नि एकदम, किन 4-5वटा ग्रुपलाई मात्रै दिइरहनु भएको छ?
होइन, यो त यो एउटा कुरा सत्य चाहिँ के हो भने 10 वर्षपछि हामीले सबै व्यापारको कब्जा चाहिँ 3-4 वटा ग्रुपलाई हामी दिँदैछौँ, त्यसको तयारी हुँदैछ।
यसको कारण के हो?
4वटा ग्रुप होइन, अब 4वटा ग्रुप तपाईँ आफै अनुमान गरिसक्नु भयो, अब तपाईँले आफैले अनुमान गरिसक्नु भयो, होइन होइन 4वटा ग्रुप 10 वर्षपछि यो विशेष गरी
कुन कुन ग्रुप जस्तो नाम भन्नुहोस् त, 4वटा ग्रुप तपाईँ भनिदिनुहोस्, 1 2 3। होइन, तपाईँ बताइदिनुहोस्, जनता जान्न चाहन्छ। ज्योतिजी, यो देशको सम्पूर्ण अधिकार छ नि 4वटा ग्रुपले मात्रै पाउने छ,
एफएनसिसी फास्ट मुभिङ कन्ज्युमर होइन, मैले फेरि पनि भने, फेरि पनि तपाईँ अगाडि भने, 4-5वटा ग्रुपलाई सबैले एफएनसिजी भन्छ।
उनीहरूको कब्जा रहन्छ, 4-5वटा ग्रुपको कब्जा रहन्छ देशको अर्थतन्त्र।
एफएनसिजी फास्ट मुभिङ कन्ज्युमर गुड्स, फेरि तपाईँलाई त पनि भने यति डिजाइन सायद काम भइरहेछ कि अहिले फास्ट मुभिङ कन्ज्युमर गुड्स भन्छ, यो छिटो दौडिने छ नि, उपभोक्ताको लागि छिटो दौडिने के छ भने यो फास्ट मुभिङ कन्ज्युमर गुड्स 5-7वटा मात्रै कम्पनी, 7 बढी भयो होला, 7वटा मात्रै कम्पनीले कसरी कब्जा गर्ने भनेर होडबाजी चल्ला अवस्था छ। त्यो होडबाजीमा को फसिरहेछ भन्दाखेरि मेरा राजनेताहरू फसिरहेछन्। मलाई चाहिँ यो यहाँ एकदमै प्रश्न, यो कुन राजनेताले कसलाई लाइसेन्स दियो भन्ने हो। जस्तो स्पेक्ट्रम घोटाला भयो उसमा, यहाँ उसँग के छ भने यहीँ उसँग भयो, पछि त पाता कस्तो रहेछ नि अहिले त कोही बाँकी राखेन नि आखिर। त्यो घोटाला गर्ने जसलाई लाइसेन्स दिँदैछ अहिले ती मान्छेहरू कोही जनताले छोड्नेवाला छैन। नेपाल त सानो छ क्या, भोलि त जसलाई काम गरायो त्यही त्यसैले के छ भने त्यो बेठीको भन्छ। हेर्नुहोस् त हिजो लाइसेन्स, त्यस हुनाले म निवेदन के गर्न चाहेँ भने फास्ट मुभिङ कन्ज्युमर गुड्स अरू सबै देशहरूले आफूले लिइरहेछ, सबैले राज्य आफैले लिइरहेछ। हामी कहाँ पनि व्यापार कम्पनी छ नि त, सरकारी व्यापार कम्पनी, त्यसलाई कटाउँदै गर्दै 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 ती 5-7वटा के छ भने व्यापार कम्पनीले दिँदैछौँ। यो गलत काम हो, यो गलत काम हो। यो काम नगर्नको लागि म आग्रह के छ आफूलाई राजनेता भन्नेहरूलाई के आग्रह गर्न चाहेँ भने तपाईँलाई हेर्नुहोस् त्यो महान नेता मान्ने कि गलत नेता मान्ने भन्ने विषयमा तपाईँले कसलाई कति लाइसेन्स दिनुभयो, कसलाई कति त्यो ध्वस्त पार्नुभयो, त्योसँग सम्बन्धित कुरा हो।
तपाईँले 5-6वटा ग्रुपको नाम लिनुभयो, कुन कुन ग्रुप हो जस्तो बताइदिनु नि जनतालाई।
अहिले पनि हेर्नुहोस्, अहिले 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 यति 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 धेरै यति धेरै यति गलत काम भइरहेछ। यो तेल वृद्धिको छ नि, 21 रुपियाँ डिजेलमा बिक्री भयो, तपाईँ यति मात्रै भने हुन्छ। हामीले के सूचना आयो भन्दा इटरी लगायतको केही क्षेत्रमा जुन जुन ठाउँमा छ अब अहिले 3-4 5-7 दिन अगाडिदेखि जम्मै के छ भने आयल निगमको डिपोमा रहेको के छ भने तेल जुन छ नि डिजेल, अनि त्यो निजी क्षेत्रमा के छ भने लर पेट्रोल पम्पमा फुल ट्याङ्की बनाएर अरू 2 दिनदेखि बिक्री भएको छैन। तपाईँलाई थाहा छ यहाँका आफूलाई ठुला भन्ने पेट्रोल पम्पले नि हिजो के कसैले पनि तेल बिक्री गरेनन्, हामीसँग तेल छैन, उठेकै छैन भनेर रोके। उनीहरू सबैलाई थाहा छ। भएभरको डम्प गरेर 1 लिटरमा 1 रुपियाँ फाइदा पाए, एउटा दुईवटा 2-4 करोड रुपियाँ भने त अलग्गै उठायो उनीहरूले चाहिँ। यस्तो गलत काम गरेर जनतामाथि यस्तो शोषण गर्ने, तेलको खेलमा यति धेरै शोषण गर्ने, यो अपराध हो नि यो त।
यो त अपराध हो।
यो हो। अनि यो टुवा परेर नेता होइन, यो त देश सञ्चालन गर्ने त को हो भन्दा यो के छ थाहा, यो त नेताले हो, राजनीतिक पार्टीले हो। राजनीतिक पार्टीले थाहै नपाए जस्तो गरेर टुवा परेर हेरेर अवस्था छ, कोही विज्ञप्ति निकाल्दैन, ए गलत भयो है भन्दैन।
होइन, उद्योगपति व्यापारीले त कमिसन दिएछन् हाम्रो देशको नेताहरूलाई, कमिसन खान्छन्।
होइन, त्यो गलत हो। हो, चुनावमा जानु पर्ला होइन, यसै हो भने नेपाली राजनीतिक पार्टीको के छ भने आय स्रोत के छ, जम्मै त्यही हो, सबैलाई थाहा छ, हामी नागरिकलाई पनि थाहा छ। तर यो चाहिँदोभन्दा बढी भयो भने हामीले विद्रोह गर्छौँ क्या, नागरिकले विरोध गर्छौँ। सुरु भइसकेको छ। तपाईँले प्रष्ट भाषामा भने यो चाहिँ सकभर नहोस् भन्ने पक्षमा छौँ क्या हामी। यो किन बोलिरहेको छौँ हामी भने सकभर नहोस्। अहिले पनि के छ भने पहिला आपूर्ति मन्त्रीले के बुझ्नुभयो होला भन्दा गर्दा हुन्छ होला भन्ने बुझ्नुभयो होला। अब त ओहो मलाई पनि के छ भने भोलि त मेरो साथी चटु जस्तै मलाई पनि बनाउँछन् कि त, गराउने आफूलाई गराउँछन् अनि भोलि चाहिँ विवादमा आफूले ल्याउँछन् भनेर उहाँलाई पनि निन्द्रा नलाग्नु पर्ने हो। म माननीय मन्त्रीलाई भन्न चाहेँ, आखिर तपाईँको हातबाट हुँदैछ यो कुरा, तर गर्ने कि नगर्ने तपाईँको के छ भने जिम्मेवार कुरा हो। यो गलत काम हुँदैछ, किनभने यो आयल निगमलाई फेरि पनि तपाईँले भने ऋषिजी, आयल निगमलाई जोगाउनको लागि जुन नाटक गरिँदैछ यो होइन। यो त निजी क्षेत्रलाई यो व्यापार सुम्पिनलाई जसरी हिजो मैले फेरि पनि भने, पटक पटक भने, रिलायन्सलाई जसरी के छ भने काङ्ग्रेस आईलाई दिएर काङ्ग्रेस आई ध्वस्त भयो। अहिले हेर्नुहोस् त यो के कारणले हो भन्दाखेरि काङ्ग्रेस आईलाई रिलायन्सले दियो, अहिले काङ्ग्रेस के छ भने उसले हिजो अहिले पनि कुरा गर्ने तेलको बिगार्ने काम हो, यसैले गर्दाखेरि भयो भन्ने स्थिति बन्छ। त्यस हुनाले यो नगर्नको लागि आग्रह गर्न चाहेँ। र तेल राज्य सञ्चालनको के छ भने यो रक्त सञ्चार हो। यो रक्त सञ्चार गडबड गर्नलाई जो गर्छ नि जनता अरूलाई त छोड्लान्, जनतालाई छोड्दैनन् भन्ने मलाई लाग्छ।
त्यसो भए विशाल ग्रुपसँग सरकारको सम्बन्ध किन यति धेरै ठुलो कनेक्सन, कारण के हो बताउनुहोस् न।
होइन, मलाई त के लाग्छ भने हेर्नुहोस्, होइन यो सरकारको जो सरकार गए पनि केही यस्ता शक्ति केन्द्रहरू छन्। अब यो रोलिङ मनी धेरै भयो जो हामीले कलेक्सन गर्न दिन्छौँ नि, चाहे त्यो बिमाबाट कलेक्सन गरे होस्, चाहे ब्याङ्कबाट कलेक्सन गर्न दियोस्। हेर्नुहोस् न, कोही केहीले ब्याङ्क सञ्चालन गरेका छन्, जनताले चेक लाएर के छ भने 1 करोडमा मूल्याङ्कन गरेर हालेको छ, ऊ 75 लाख हुने बित्तिकै के छ भने लिलाम गरेर लिइदिइहालेको छ। जब त्यस्तो त्यस्तो हुन्छ नि, त्यसपछि सबै के छ भने त्यसरी हुन थालेपछि त अब जनताको प्रपर्टी जम्मै त्यसमा जाने, अनि त्यसपछि गएर चाहिँ यो नचाहिँदो शक्ति जुन आर्जन हुन्छ नि, गलत शक्ति, त्यसले चाहिँ के छ भने ऊ असर पारेर अवस्था छ। त्यस हुनाले म त खालि एउटा ग्रुपको मात्रै कुरा रहेन, त्यस्ता खालि 8-10 वटा ग्रुप जुन हामीले बनाउँदैछौँ, यो व्यापारिक ग्रुपहरू, व्यापारिक समूहहरू, यो चाहिँ के छ भने हो राम्रो गरिदिए त हुन्थ्यो क्या, गलत काम गरेर के छ भने जनतालाई दबाब दिएर जनतामाथि शोषण गर्न जुन खोजिँदैछ यसले राम्रो गर्दैन। यो त हामीलाई जनतालाई त के छ राम्रो गर्दैन गर्दैन, राजनीतिक पार्टीले पनि गर्दैन। त्यस हुनाले यो अब ग्रुपको के के न अब त्यो 8-10 वटा ग्रुपलाई सबै जिम्मा हामीले ठेक्कामा दिन थाल्यौँ भने सकिहाल्यो नि, किन चाहियो अरू चाहिँ त्यस सञ्चालन राजनीतिक पार्टी किन चाहियो?
उनीहरूले सबै ठेक्का पाइसके अब देशको
होइन, त्यसो यो गर्नु दिनु हुँदैन। यो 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 देश सञ्चालनको भनेको राजनीति भनेको मुख्य मूलनीति भनेको अर्थ राजनीति हो क्या।
अर्थतन्त्रको छ नि सम्पूर्ण जिम्मेवारी उनीहरूले पाइसके।
अर्थ राजनीतिलाई जब हामीले चाहिँ के छ भने यो व्यापारिक घरानामा लगेर टुङ्गाउँछौँ नि, अहिले त त्यही भएको छ जम्मै। अहिले त
त्यसो अब हामी छ नि एउटा सङ्कल्प गरौँ, आज एउटा निष्कर्षमा निकालौँ। देशमा पछिल्लो समय जुन किसिमको महँगी बढ्यो, अत्याचार छ, शोषण छ समाजमा, र आज हामी छ नि जनताको बारेमा जसरी बहस गरिरहेछौँ नि, किन यस्तो भइरहेछ कारण?
मुख्य कारण त यो चलाउन नजानेको चाहिँ राजनीतिक पार्टीहरू र राजनीतिक नेताहरूले हो। उनीहरूको जिम्मामा हामीले हाम्रो सार्वभौम सत्ता त कति छ जम्मा भने हाम्रो त मतपत्र उचालेपछि सार्वभौम सत्ता सुरु हुन्छ, खसालेपछि समाप्त हुन्छ, त्यस्तो बनायो। हेर्दाखेरि कानुनमा र संविधानमा के लेखियो भन्दा सार्वभौम सत्ता जनतासँग छ भनियो। सार्वभौम सत्ता कसरी प्रयोग गर्ने त भन्दाखेरि ल तँलाई मतपत्र दिन्छु एउटा, अनि मतपत्र उचालेपछि तेरो सार्वभौम सत्ता सुरु हुन्छ, खसालेपछि समाप्त हुन्छ भनेर बनाइयो। सबै जिम्मा कसलाई दियो भन्दाखेरि त्यसलाई दियो। ऊ चाहिँ के छ भने ऊ कहाँ गइदियो त भन्दाखेरि यही बेला हो है भनेर चाहिँ के छ भने जम्मै घरानातिर राजनीति के अरे त्यो व्यापारी घरानातिर लगेर टाँसियो। अहिले हेर्नु न यो कतिसम्म देखियो अहिले भने यसो अपराध गर्न दिने 2 अर्ब रुपियाँ बराबरको ल्याम्प चाहिँ यहाँबाट यो के छ न्युजिल्यान्डबाट भेडाको मासु लिएर आएर यहाँ ल्याएर नेपालमा ल्यायो। अब कुन बजियाले खाँदो रहेछ यत्रो भेडाको 2 अरब बराबरको भेडाको मासु भनेर यसो गएर मेरो संस्थाले हेरेको त्यो भेडा मासु के नेपाल अब बङ्गलादेश र इन्डियामा के छ भने प्रतिबन्ध लगाएर छ, जम्मै नेपालबाट डलरतिर नेपालमा त्यो मरिमरि उसबाट मेरो दाजुभाइले पठाएको के छ भने अरबबाट पठाएको डलर तिरेर न्युजिल्यान्डबाट ल्याउँदो रहेछ 2 अरब र बराबरको। अनि त्यो कहाँ जाँदो रहेछ त भन्दा कलकत्ता, ढाका, दिल्ली, मुम्बई जाँदो रहेछ, त्यहाँको लागि आपूर्ति गरिरहेछ। यस्तो तस्करीको देश बनाइदिने उसमा। अनि यो नेपालमा अब कहाँ गयो त भने डलर जति जम्मा कहाँ गयो भने त्यो डलर जति त त्यो भयो भने हेर्नु, सुपारी त्यही हो, मरिच त्यही हो।
नेपाल त तस्करीहरूको अखाडा भयो।
अनि यत्रो अनि यो ऊ चाहिँ के छ भने अनि मरिचको पछाडि को छ, सुपारीको पछाडि को छ, अनि यसको पछाडि को छ, जम्मै नेताको अनुहार देखिन्छ झलझली, कसले संरक्षण गरिरहेछ। यस्तो तस्कर गर्ने, यो देशलाई तस्करको देश बनाउने। अनि आफूलाई चाहिँ के छ भने यो मुख्य कमजोरी कसको हो भन्दा नेपालको राजनीतिक नेताहरू हो क्या। अब रह्यो उसलाई पनि होला अलिअलि चुनाव जानुपर्ने होला, 2-4 करोड खर्च गर्नुपर्ने होला। मेरो नेताले त एकजनाले भन्नुभयो 10 करोड रुपियाँ चाहिन्छ भन्नुभयो, त्यो पैसा निकाल्न पर्ने होला। तर जनता बेचेर गर्नु भएन क्या, जनताको श्रम बेचेर गर्नु भएन। आफूले अरूले अब होइन आउँछन् हेर्नुहोस्, अब त हेर्नुहोस् महँगी विरुद्ध साह्रै यो जब कहिले आउँछन् भने जब यो आर्थिक मन्दी त सुरु भइसकेको छ।
अब जनता सडकमा आउला नि, महँगीको विरुद्ध ठ्याक्कै भन्नुहोस्, जाँदा जाँदा
श्रीलङ्काको जुन डेढ वर्ष अगाडि जे जे भोगेको छ हामीले त्यति भोग्दैछौँ, कोही छोडिनेवाला छैन। जनता नआएको सुख पनि छैन। किनभने जब जनतामा ग्यास चाहिँ मैले ग्यास 2627 रुपियाँ तिर्नुपर्छ नि, मैले पाउने 1700मा ग्यास, तर 2627 यसको कारणले यो राजनीतिक नेताको कारणले तिर्नुपर्छ नि, यसलाई म बाँकी राख्छु कसैले? त्यसो हुनाले त्यो स्थिति नआओस्, नल्याइदिनुहोस्। म सबै नेता खालि यो त अहिले त हेर्नुहोस् एउटा विज्ञप्तिसम्म जारी नगर्ने राजनीतिक दलका नेताहरूलाई पनि म भन्न चाहेँ, यत्रो अपराध हुँदैछ देशमा, एउटा विज्ञप्ति निकाल्न पर्दैन? ल है यो त यो जनतामाथि के छ भने यो म भन्न चाहेँ प्रतिपक्ष दल यदि प्रतिपक्ष धर्म त पुरा गर्नुपर्छ। म प्रतिपक्ष दलको नेतालाई के भन्न चाहेँ भने कम्तीमा धर्म त पुरा गरिदिनुहोस्, जनताप्रतिको उत्तरदायित्व देखाइदिनुहोस्।
कसैले देखाउँदैनन्।
यत्रो होइन देखाउनु पर्छ।
यसबारेमा फेरि बहस गरौँला।
अनि म यति मात्रै भन्न चाहेँ, यदि तपाईँहरू जनताप्रति यसरी नै महँगी गरेर भारभार्ती गरेर चुपो लाएर टुवा परेर ल ठिक गरिस् भाइ मनमनै भनेर बस्ने हो भने कुनै श्रीलङ्कामा जसरी तानी तानी कुटे नि नेतालाई, त्यो स्थिति हामीले बेहोर्न नपरोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
Thank you so much Jyoti Baniyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद छ।
नमस्कार।
हस्।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।